नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी जसपाको फुट जसरी निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता प्रदान गरेको छ, यो सँगै अब जसपा फुटको सङ्घारमा पुगिसकेको अवस्था रहेको छ। अझ भन्नुपर्दाखेरि जसपा फुटेको छ। अब के होला त ठाकुर र त्यस्तै गरेर चाहिँ यतातिर महतोको भविष्य लगायतका कुराहरू यति बेला गिजोलिएर आएको अवस्था रहेको छ। त्योदेखि बाहेक आएर जस्तो रूपमा आज रेशम चौधरी प्रस्तुत भएका छन्, जसरी तटस्थता उनले चाहिँ अपनाएका अङ्गीकार गरेको अवस्था रहेको छ र महाभारतको कथा सुनाउँदै महन्त ठाकुरलाई भीष्म पितामह हुन् भन्ने किसिमले, जसपाभित्रको भीष्म पितामह हुन् भन्ने किसिमले चाहिँ अभिव्यक्ति दिएका छन्। यावत विषय अझ भन्नुपर्दाखेरि निर्वाचन आयोगको फैसलासँगै देखिएको जसपाभित्रको फुट अनि त्यस्तै गरेर रेशम चौधरीको न्यायको लागि माग, यावत विषयलाई कसरी बुझिरहनु भएको छ, हाम्रा आम दर्शकहरूले यी विषयलाई कसरी बुझिरहनु भएको छ, तपाईँहरूको विचार आज हामी समेट्ने प्रयास यसै विषयमा गर्नेछौँ। त्योभन्दा पहिला यिनै गतिविधिलाई समेटेर तयार पारिएको यो एउटा रिपोर्ट हेरौँ।
जनता समाजवादी पार्टीमा लामो समयदेखि जारी आधिकारिकता विवादको निरूपण भएको छ। कसको पक्षमा बहुमत छ भनेर जाँच्न सोमबार निर्वाचन आयोगले जसपाको कार्यकारिणी समितिका 51 जनालाई हस्ताक्षर शनाखत गर्न बोलाएको थियो। तीमध्ये उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षमा 34 जनाले र अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोको पक्षमा 16 जनाले हस्ताक्षर गरेका छन्। कार्यकारिणी सदस्यको हस्ताक्षर शनाखतपछि यादव र भट्टराई पक्षका नाममा पार्टी आएको छ। यसअघि ठाकुर र महतोको पक्षमा रहेका राजकिशोर यादव र मनिष सुमनले पनि यादवको पक्षमा हस्ताक्षर गरेका थिए। उनीहरूमध्ये राजकिशोर केपी शर्मा ओलीको मन्त्री परिषदमा मन्त्री समेत थिए। यस्तै निलम्बित सांसद समेत रहेका कार्यकारिणी सदस्य रेशम चौधरी टिकापुर हत्याकाण्ड प्रकरणमा दोषी ठहर भई जेल सजाय भोगिरहेका उनलाई हस्ताक्षर शनाखतका लागि आयोगको कार्यालयमै ल्याइएको थियो। त्यसअघि दुवै पक्षले आफ्नो पक्षमा रेशम चौधरी रहेको बताउँदै आएकामा उनले आफू कसैको पक्षमा हस्ताक्षर नगरी तटस्थ बस्ने निर्णय गरेका थिए।
अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन।
यद्यपि यादव पक्ष नेताहरूले भने आधिकारिकता आफूहरूमा आएकोले चौधरीले जसपाको कार्यकर्ता रहेको बताउनु नै आफ्नो पक्षमा रहनु भएको बताएका छन्। तर ठाकुर महतो पक्षका नेताहरूले भने यादव पक्षले पार्टी फुटाएको आरोप लगाएको छ। यादवले पार्टी आधिकारिकताका लागि आयोगमा निवेदन दिएका कारण आफूहरूले लिखित जवाब मात्र दिएको उनीहरूको भनाइ छ। आफूहरूको त्यस्तो अपेक्षा नरहे पनि यादवका कारण जसपा फुटेको र त्यसको मूल्याङ्कन मधेसी जनताले गर्ने ठाकुर महतो पक्ष नेताहरूले बताएका छन्। हिजो आफ्नो पक्षमा रहेका सांसदहरू समेत अहिले मन्त्री र फ्ल्याटका लागि यादव पक्षमा लागेकोले सो पक्षमा बहुमत पुगेको आरोप समेत उनीहरूको छ।
आज जुन यो ऐतिहासिक क्षणमा हामी कुरा गर्दैछौँ, यसको मूल्याङ्कन इतिहासले गर्नेछ, मधेसी जनताले गर्नेछ। उपेन्द्र यादवजीको कारणले गर्दाखेरि जसपा पार्टी आज फुटको दोसाँधमा छौँ हामी र यो फुटतिर उन्मुख छ। त्यसैले को कतिजना भयो भन्ने ठुलो विषय नै होइन। जनताले निर्वाचित गरेको मान्य सांसदहरू, पार्टीले समानुपातिकमा पदमा राखेर सम्मान गरेको मान्य सांसदहरू फ्ल्याटको लागि, पैसाको लागि, मन्त्री बन्नको लागि हिजो चाहिँ नि एक ठाउँमा हुनुहुन्थ्यो, आज अर्को ठाउँमा जानुभएको छ।
यता यादव पक्ष भने पार्टी अझै नफुटेको बताउँछन्। केही नेताहरूले भने सत्ता स्वार्थका लागि आफ्नो बाटो रोजेको उनीहरूको तर्क छ। प्रतिगमनलाई साथ दिएका कारण ठाकुर महतो पक्षलाई जनतासँग माफी माग्न भने पनि उनीहरूले विधि र प्रक्रियामै जाने अडान लिएपछि यो अवस्था आएको उनीहरूको तर्क छ।
तपाईँहरूको गलत नियतको कारणले यो सबै परिणाम देशले पनि भोग्यो र यो पार्टीले पनि यो अवस्थामा पुर्याउने तपाईँहरूको जिम्मेवारी हो। निर्वाचनमा उहाँहरूले के भन्नु भने अब चाहिँ विधि र प्रक्रियाबाट जो हुन्छ अगाडि बढ्नुहोस्, बाध्य भएर हामीले ल विधि प्रक्रियाबाट जाउँ भनेर सहमति गरेर अगाडि बढेको हो। उहाँको पहिलो प्रस्ताव हो। हामीले त स्वीकार्नुहोस्, माफी माग्नुहोस् नेपाली जनतासँग, तपाईँले आफ्नो गरेको गल्तीलाई उहाँहरूले स्वीकार्नु भएन, त्यसपछि यो अवस्था आएको हो।
यसअघि पनि दुवै गुट फुट्नुभन्दा अर्को पक्षलाई दबाब दिएर हटाउने अनि पार्टी झन्डा र चुनाव चिन्ह आफ्नो पकटमा लिने रणनीतिमा देखिएका थिए। तर आधिकारिकताको विषय आयोगमै पुगेपछि भने वारपारकै स्थिति आएको हो।
यद्यपि ठाकुर महतो पक्षका केही नेताहरूले आयोगले पार्टी फुटाएको आरोप समेत लगाएका छन्। तर यादव पक्ष भने आधिकारिकतासँगै आफ्ना पूर्ववत निर्णयहरू पनि स्वत कार्यान्वयन हुने बताउँदै आएको छ। अर्थात् यसअघि पार्टीबाटै हटाइएका ठाकुर महतो सहितका नेता रहित जसपा निर्माणलाई अघि बढाउने यादव पक्षको तयारी छ।
यहीसँगै जोडिएको विषय रेशम चौधरीको भनाई अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
म पार्टीको वफादार सिपाही हो, इमान्दार कार्यकर्ता हो र म जनता समाजवादी पार्टीबाट सदस्य भएर निर्वाचन लडेको हुँ। त्यसै अनुसार कैलाली जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित पनि भएँ। म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धेय, अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय।
रेशम चौधरीका तीन माग, एक न्याय, दुई न्याय, तीन न्याय। त्योदेखि बाहेक आएर जसरी जुन रूपमा चाहिँ महन्त ठाकुरलाई भीष्म पितामहको उपाधि दिएका छन्, भीष्म पितामह महाभारतको एकजना पात्र जसले चाहिँ कौरवहरू गलत छन् भनेर जाँदा जाँदै पनि कौरवहरूको साथ दिएका थिए। यिनै विषयमा जसपाभित्रको यो राजनीति, जसपाभित्र देखिएको यो दुरावस्थालाई लिएर तपाईँहरूले कसरी यसलाई चाहिँ बुझिरहनु भएको छ, आज हामीले मूल विषय यसैलाई बनाएका छौँ। कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार। शुभ नाम के पर्यो होला, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मोरङ रतुवामाई नगरपालिका वडा नम्बर 9 इटाराबाट चिन्तामणि भट्टराई।
चिन्तामणिजी, भनिदिनुहोस् आजको यस विषयमा जसपाभित्रको यो दुरावस्था।
अब यो यस विषयमा भन्नुपर्दा रोहनजी, हाम्रो नेपालमा विगत 2048 सालको राजनीतिक परिवर्तन, 46 सालको राजनीतिक परिवर्तन पछाडि नै राजनीतिक दलहरू टुटफुटको अवस्थामा एउटा नाटकीय मञ्चनहरू हुन थाले। जस्तो म भन्दछु राप्रपा भन्ने शब्दमा यस्तो भयो कि 48 सालदेखि पछाडि या लोकेन्द्रबहादुर चन्द या सूर्यबहादुर थापाको पक्षले भए पनि नेपाली राजनीतिमा यस्तो नाटकीय मञ्चन भयो कि राप्रपा जुट्ने र फुट्ने, ठ्याक्कै त्यो झुन्ड अहिले मधेसवादी दलहरूले पक्र्नु भएको छ। उहाँहरूमा के छ भने एउटा पहिलो प्राथमिकता हिजो गजेन्द्र नारायण सिंहको सद्भावना होस् या आज हृदय त्रिपाठीको स्वतन्त्र मधेस समूह होस् या उपेन्द्र यादवको जनता समाजवादी पार्टी होस्, जो क्षेत्रीयताको हिसाबले आफ्नो हैसियत जमाइरहेका छन्, उनीहरू विशेष गरी मधेसका जनताहरूलाई चाहिँ न्याय दिइरहेका छैनन्, अन्याय गरिरहेका छन्। मधेसका जनता, सोझा सिधा जनताहरूलाई आफ्नो हक र अधिकारको आश्वासन बाँडेर आफू चाहिँ संसद पद प्राप्त गरिसकेपछि चाहिँ कुर्सीको बचाउ गर्न लागिरहेका छन्। यो देखियो नि, हिजो अस्ति राजपाबाट चाहिँ राजेन्द्र महतोको समूहमा गएर मन्त्रीका शपथ ग्रहण खाने मान्छेहरू आज शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उपेन्द्र यादवको पक्षमा हस्ताक्षर गर्न तछाड मछाड गरिरहेका हुन्छन्।
हजुर।
अनि त्यहाँबाट उनीहरूमा यति मात्रै नियत स्वार्थ छ, हामीमा यति मात्रै नियत छ, स्वार्थ छ नेताहरूलाई कुन ढङ्गले कतापट्टिको फेरो समातेर मन्त्री पदको कुर्सी ओगटिहाल्ने, किनभने 5 वर्ष भएकोभित्र पाएको संसदभित्र मन्त्री पदको कुर्सी चाहिँ ओगट्न पाए सफलता हुन्छ, परिवारको उ हुन्छ भनेर चाहिँ गरिरहेका छन्। तर जनताका पक्षमा कुनै आवाज उठाएका छैनन्, मधेसका पक्षमा कुनै आवाज उठाएका छैनन्। मधेसका जनता, मधेस भन्ने शब्द उनीहरूलाई सत्ताको मागी खाने भाँडो भएको छ र त्यही यो नाटकका लागि उहाँहरू निर्वाचन आयोगहरूसम्म पुग्नुभयो र निर्वाचनबाट आयोगबाट एउटा फैसला भयो र उहाँहरूको भयो। तर यसमा चाहिँ नियमित उहाँहरूको व्यक्तिगत स्वार्थ अनि विदेशी दलाली शर्तहरू, यहीँभित्र केही विदेशी दलालीहरूको पनि घुसपेट हुन सक्छ यहाँ, जुनै नागरिकता विधेयकदेखि हरेर हर कुराहरूमा चाहिँ भइरहेका छन्, ती स्वार्थ कुनै पनि जनताको स्वार्थमा, बाचामा, मधेसको स्वार्थमा शपथ खाएका छैनन् राजेन्द्र महतो र उपेन्द्र यादवले। उनीहरूले त आफ्नो स्वार्थको पूर्तिका लागि मात्र मधेसका जनतालाई माध्यम बनाइरहेका छन्, मधेसका सोझा जनतामाथि चाहिँ अन्यायको खेती गरिरहेका छन्। यसबाट अबको आउने निर्वाचनमा मधेसका जनताले यो कुरो बुझेर यिनीहरूलाई मधेसबाट एकदम बढारिदिनुदेखि बाहेकको अरू कुनै विकल्प छैन।
देखिन्छ।
रोहनजी।
हुन्छ चिन्तामणिजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जसपाभित्रको यो जसपाको दुरावस्थालाई लिएर आज हामीले केन्द्रित बनिरहेका छौँ र त्योदेखि बाहेक आएर जसरी रेशम चौधरीले रोचक ढङ्गबाट आज चाहिँ प्रस्तुत भएको अवस्था रहेको छ, तटस्थ बसेका छन् उनी। यी यावत विषयले थुप्रै प्रश्नहरू यति बेला चाहिँ तेर्स्याइरहेको छ। यसै विषयमा यहाँहरूको विचार हामी जान्ने प्रयास यति बेला गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर हो।
नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
मैले त घरिघरि तपाईँको मिडियामै मैले त भनिरहेको छु नि त, नेपालका नेतामा नैतिकता छैन है भनेर।
हो।
नैतिकता भएको भएदेखि एउटा पार्टी फुटेर अनि दही चिउरे भएर चाहिँ सत्ता लिप्सा भएर आउँथ्यो त, त्यो आउँदैन थियो नि त। एकीकरण भएर बसेको पार्टी अनि चाहिँ तपाईँको चाहिँ केपीको उसमा सङ्गठनमा सुविधा खान पद पाउँछु भनेर पार्टीबाट सुलुक्क बिरालुका झैँ आउँथ्यो त, आउँदैन थियो नि त। तपाईँ हेर्नु, काङ्ग्रेसको पालादेखि 46 सालदेखि नै भनौँ न, यी पार्टीहरू तराईका पार्टीहरू सबै काङ्ग्रेसमा भनौँ एमालेमा छन्। त्यो तराईका जनतालाई यिनीहरूले अहिलेसम्म के गरे त? भुसुना पनि मारेका छैनन्। उनीहरूलाई रणभुलमा पार्ने, मर्यो भने 50 लाख दिन्छु भन्ने, आऊ भन्ने, आन्दोलनमा लाने, चुनाव जित्ने अनि आफ्नो स्वार्थ पुरा गर्ने। ती तराईका गरिब जनताका विषयमा यिनीहरू एक शब्द पनि बोल्दैनन्। अनि यी सबै हुन त अब नेपालका मानिसै होइनन्, अब बिहारबाट आएका मान्छेले नेपालको त के माया गर्थे? उनीहरूले जति पनि बिहारबाट ल्याउने मान्छे तिनीहरूलाई नागरिकता दिलाउने हो यिनीहरूको योजना, अनि त्यो उसलाई टुक्र्याउने हो। तपाईँ अहिले एक नम्बर क्षेत्रमा हेर्नु, त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरै उ गरेको छ यिनीहरूले। 850 त त्यो सिमाना पिलरहरू छैन भनेर त्यो आइसक्यो होइन।
आउँछन्।
अब तिनीहरू एक शब्द बोल्दैनन्, यसको विषयमा यिनीहरूले कुरा उठाउँदै उठाउँदैनन्, बोल्दै बोल्दैनन्।
हजुर,
अनि त्यो जनतालाई चाहिँ यिनीहरूले के हेर्ने, राष्ट्रलाई के सुरक्षा दिन्छ यिनीहरूले? त्यसले गर्दाखेरि यिनीहरू स्वार्थी हुन्, यिनीहरूबाट केही हुँदैन। तराईका दाजुभाइ बाबुआमाहरूले बुझ्नुपर्छ, यिनीहरूलाई चाहिँ आउन दिनमा बाइपास गर्नुपर्छ।
हस् नेत्रजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
जसपाप्रति एउटा किसिमको चाहिँ आक्रोश छ, मधेसकै पनि आक्रोश छ, मधेस र मधेसीको लागि भनेर जसरी उसले चाहिँ राजनीति गरिरहेको छ, तर मधेस र मधेसीकै लागि उनीहरूको जीवनस्तर उकास्नको लागि, मधेसको विकासको लागि भनेदेखि जसपाले के गर्यो, मधेस केन्द्रित दल, मधेस केन्द्रित नेताहरूले के गरे भन्ने पनि एउटा किसिमको प्रश्नवाचक चिन्ह अवश्य पनि तेर्सिएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्ते,
हजुर, शुभ नाम के पर्यो होला?
मेरो ताराबहादुर राणाभाट,
अलिक बुझिएन हजुरको नाम।
ताराबहादुर राणाभाट,
ताराजी कहाँबाट बोल्दै हुनुहुन्छ?
काठमाडौँ महानगरपालिका 15 नम्बर वडा स्वयम्भू।
स्वयम्भूबाट। भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो चाहिँ के छ भन्दाखेरि राजनीति भनेको राज्यको मूल नीति हो होइन, र हरेक नागरिकले एउटा राजनीतिप्रति चासो दिनुपर्छ र सही निष्कर्ष निकाल्नुपर्छ भन्ने लाग्छ होइन।
हजुर
अहिले तपाईँको हामी चाहिँ नि 6 सालदेखि अहिलेसम्म आइजाँदाखेरि हामी चाहिँ नि यो राजनीतिको निकासको भन्दा पनि हामी चाहिँ पक्ष विपक्षमा बहस गरिरहेका छौँ। सही र गलतको पक्षमा हामी चाहिँ बहस गर्दैनौँ, पक्ष र विपक्षमा बहस गर्छौँ। हामी सही निकासको पक्षमा बहस गर्नुपर्छ भन्ने लाग्छ। र अहिले आएर हामी चाहिँ अब हामी अहिले राजनीति एउटा निष्कर्षमा पुगिरहेको जस्तो लाग्छ। किन भन्दाखेरि अब यो हामीले चाहिँ नियम बनाउँछौँ, नियम तोड्ने पक्ष र विपक्षमा हामी चाहिँ विभाजन छौँ। नियम बनाइसकेपछि एउटा पक्ष तपाईँको त्यसको चाहिँ नि लागू गर्नुपर्ने हुन्छ भन्ने हुन्छ भने अर्को सानो पक्ष त्यसलाई चाहिँ मिचेर आफू चाहिँ नि हाबी हुनुपर्छ भन्ने हुन्छ। त्यो संसारभरि नै हुने कुरा हो। त्यो ट्रम्पले पनि देखायो अमेरिकामा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ नि नियमलाई मान्नुपर्छ भन्ने पक्ष चाहे त्यो जस्तोसुकै होस्, नाटक गरोस्, यो हुन्छ। यो किनभने हरेक क्षेत्रमा हुन्छ। अहिले चाहिँ पछिल्लो समयमा नियम मिचेर आफू हाबी हुनुपर्छ भन्नेको तपाईँको एउटा चाहिँ किन भन्दाखेरि यो शासकहरूले पहिला के गर्थे भन्दाखेरि राजा महाराजाहरूले घोषणा गर्थे र त्यो नागरिकले थाहा पाउँछन्, त्यो सैनिकको बलमा सत्ताको बलमा चाहिँ त्यो हुन्थ्यो। तर नागरिकले अब चाहिँ नि प्रत्यक्ष रूपमा बुझ्छन्, सुन्छन्, देख्छन्, मिडियाहरू छ होइन। त्यो हिसाबले चाहिँ अब चाहिँ नि सत्यको पक्ष भनेको चाहिँ नि बलियो हुनुपर्छ। मिडियाले पनि त्यो अनुसारको बलियो खबरदारी गर्नुपर्छ। अहिले जस्तो परास्त भयो नि त तपाईँको चाहिँ गलत कुरा त प्रस्त भयो नि। हामीले चाहिँ संविधान बनायौँ किन भन्दाखेरि त्यो त धेरै लामो प्रयासपछि संविधान बनेको थियो। त्यो संविधानको कार्यान्वयनमा आउँदाखेरि चाहिँ तपाईँको पक्ष विपक्ष भयो, तर पक्षमा त्यो कार्यान्वयनको
ताराजी अब अलिक छोटो रूपमा आउँ।
ठुलो जनमत देखियो, त्यो अनुसार अदालतले फैसला गर्यो र त्यो अनुसारको आज पनि जसपाको चाहिँ फैसला भनेको ठुलो जनमतको प्रेसरमा चाहिँ फैसला भएको छ। त्यसले गर्दाखेरि पक्ष विपक्ष हुन्छ, तर चाहिँ सही र गलतको पक्षमा भयो कि भएन भन्ने कुरा हामी नागरिकले जजमेन्ट गर्नुपर्छ। र हामी पक्ष विपक्षमा चाहिँ राजनीतिमा लागेका मान्छेले त आफ्नो फाइदाको लागि चाहिँ गलतलाई सही भन्छन्, सहीलाई नै गलत भन्छन्। तर नागरिकले सही र गलत चाहिँ छुट्याएर सही पक्षमा फैसला भयो भनेर त्यसको चाहिँ हामी चाहिँ प्रत्यर्पण गर्दै गयो भने सही पक्षले जित्दै जान्छ र चाहिँ विधिको शासन लागू हुन्छ।
तपाईँको बुझाइ चाहिँ के हो? हजुर।
नभएदेखि के हुन्छ भन्दाखेरि जहिले पनि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हामी नागरिक अलमल हुँदाखेरि गलत कहिले गलतले जित्ने कहिले सहीले जित्ने हुँदा हुँदै हामी अन्यलमा पऱ्यो, राज्य पछाडि पर्छ। त्यसले गर्दाखेरि नागरिकले सही र गलत छुट्याउने र आफ्नै पक्ष आफ्नो मानेको बाउ अथवा होस् पार्टी होस् त्यसलाई पनि हामीले साथ दिनुहुन्न भन्छु म। किन भन्दा यो हरेक मान्छे प्रधानमन्त्री हुँदैन, हरेक मान्छे मन्त्री हुँदैन, हरेक मान्छे सांसद हुँदैन, तर विधिको शासन लागू भयो भने त्यो पार्टीले जित्छ, त्यो पार्टीको कार्यकर्ताले पनि जित्छ र हामी समग्रमा एउटा समुन्नत समाजको निर्माण गर्न पर्छ।
हस्, आहा, मुलुकले जित्छ। हुन्छ।
हिजो बेलायतमा भएको पनि त्यही हो, अमेरिकामा भएको पनि त्यही हो, अब चाइनामा पनि त्यही हुँदैछ। त्यसले गर्दा हामी सही समाज निर्माण गरौँ।
हस् ताराजी, हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। एउटा सही समाज निर्माण गर्नको लागि नागरिकको भूमिकाको विषयमा जसपाको विषयलाई उदाहरणमा राख्दै उहाँले चाहिँ नागरिकको भूमिकाको विषयमा चाहिँ आफ्नो विचार राख्नु भएको थियो। आजको हाम्रो विषय जसपाभित्रको यो आन्तरिक किचलो, जसपाको यो दुरावस्थामा तपाईँको विचार के रहेको छ? अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार हजुर, नमस्कार
हेलो, हजुर नमस्ते,
हजुर। कार्कीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
धन्यवाद। म चाहिँ योभन्दा अगाडिको श्रोतासँग 100% सहमत छु होइन, नेत्रबहादुरजी नि पछाडि भयो। अब यो।
हेलो हेलो कार्कीजी, उहाँको टेलिफोन सम्भवतः फेरि उहाँ लाइनमा हुनुहुन्छ। हेलो, हामी यति बेला यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। आज जसरी चाहिँ निर्वाचन आयोगले आफ्नो निर्णय सुनाएको छ। कोही दर्शक हुनुहुन्छ? नमस्कार। फोन कटिएको अवस्था छ। सम्भवतः हाम्रा दर्शकहरू यति बेला टेलिफोन लगाउने प्रयासमा हुनुहुन्छ आफ्नो विचार राख्नको लागि। यति बेला जसपाको जस्तो किसिमको चाहिँ निर्णय निर्वाचन आयोगबाट भएको छ त्यसैमा आज हामी केन्द्रित बनिरहेका छौँ। नमस्कार।
नमस्ते
हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? आवाज अलिक सानो छ है।
सर, मेरो नाम मोती नेपाल, म कञ्चनपुर जिल्लाबाट।
कञ्चनपुरबाट। के भन्नुभयो नाम?
मोती नेपाल सर।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
सर, म कञ्चनपुरबाट मोतीबहादुर नेपाल सर।
हजुर नेपालजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
सर, यो विचारमा त अब मभन्दा अग्रजहरूले पनि अब भनिसक्नु भएको छ। अब यो नेताज्यूहरूले चाहिँ अब पावर शक्तिको भरमा
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
मभन्दा अगाडिका व्यक्तिहरूले पनि प्रस्तुत गरिसक्नु भएको छ। शक्तिको भरमा जनतालाई ठग्ने थलो यो देशमा भयो, यसमा दुई मत नै रहेन। जनतालाई ठग्ने थलो भयो, यसमा दुई मत नै रहेन।
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ नेपालजी।
र सर, अब मेरो माग चाहिँ मैले पटक पटक निवेदन नै गरिराखेको छु। विगतमा मेरो घर टाँका डालेर ज्यान मार्ने प्रयत्न गरी नेपालमा भएका सरकारहरूका कार्यालयमा सबै ठाउँमा उजुरी बाजुरी निवेदन डायरीहरू दर्ता
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
गरी सर्वोच्च अदालतबाट कानुन बनाई पुनर्स्थापना गर्नु भन्ने ठहर समेत भयो सरकारका नाउँमा। र सरकारले सो निर्णयलाई भन्ने ठहर भयो र सो कार्यान्वयन कसरी मैले पाउन सक्छु, सो कार्यान्वयन मैले कसरी पाउन सक्छु? हिजो माधव नेपाल प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो,
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ। एकदमै छोटो रूपमा आफ्नो विचार राखिदिनु होला है। आज हाम्रो विषय चाहिँ
गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो, गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो। हजुर, उहाँले तपाईँ वास्तविक हो, म दिन्छु, म राज्यबाट हामी तपाईँलाई सहयोग पुर्याउँछौँ भनेर प्रतिबद्धता समेत जाहेर गर्नुभयो। आज 7-8 वर्ष बित्यो,
तैपनि तपाईँको कुरा सुनवाई भएन। हजुर हस्, धेरै धेरै धन्यवाद।
भएको छैन, भएको छैन, भएको।
हजुर नेपालजी, सुनवाई भएन, त्यही त तपाईँको कुरा हो। एउटा उहाँले चाहिँ आफ्नो किसिमको एउटा समस्या राख्नु भएको थियो। आम नेपाली सर्वसाधारणको धेरै हदसम्मको चाहिँ समस्या निराकरणको लागि प्रयास लगायतका कुराहरू पनि रहिरहेका छन्। किन चाहिँ बन्न सकिरहेको छैन, किन सही ढङ्गबाट चाहिँ मुलुक अगाडि बढ्न सकिरहेको छैन, किन भनिएका गरिएका बाचाहरू पुरा गर्न सकिएका छैन, यी यावत प्रश्नहरू नेपाली जनताको रहि नै रहेको छ। त्यसलाई सम्बन्धित निकायबाट, सरकारको तर्फबाट उचित ढङ्गबाट चाहिँ सम्बोधन अवश्य पनि हुनुपर्छ। त्यसको लागि हामी निरन्तर रूपमा पहल कदमी पनि गरिरहेका छौँ। त्यसको लागि निरन्तर रूपमा हामी यहाँहरूको आवाजलाई ती ठाउँहरूसम्म पुर्याउने प्रयास पनि गरिरहेका छौँ। यद्यपि आज हाम्रो विषयवस्तु न्युज एन्ड भ्युजको विषयवस्तु भनेको जसपा भित्रको दुरावस्थालाई यहाँहरूको विचारको रूपमा चाहिँ आज हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
रोहन सर नमस्कार। हजुर,
हजुर नमस्कार, आराम हुनुहुन्छ सर?
म आराम छु सर, मूलपानीबाट दुर्गा थापा।
दुर्गा, हजुर दुर्गाजी भन्नुहोस्, आजको यस विषयमा जसपाको दुरावस्थाको विषयमा चाहिँ तपाईँको विचार के रहेको छ? त्यस्तै गरेर आज चाहिँ रोचक दृश्य रेशम चौधरीको पनि देखियो भन्दाखेरि कुन रूपमा आजको यो परिदृश्यलाई व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, विचार गर्नुहुन्छ, त्यो आफ्नो विचार राखिदिनुहोस्।
सर मैले भन्नुपर्दा यो राजपा र जुन जसपाको विषयमा जुन निर्वाचन आयोगले दिएको निर्णय छ नि सर, त्यो निर्णय चाहिँ स्वागतयोग्य छ, किनभने उपेन्द्र यादव भने मधेसको एउटा विशेष खालको नेता हो र उहाँ पुरानो नेता हो।
हजुर
उहाँको पार्टीलाई जुन समर्थन अथवा उद्योग त्यो चाहिँ एउटा स्वागतयोग्य नै विषय छ। तर मैले भन्नुपर्दा राजपा र जो जसपाको फुट देखिए तापनि तर केही पनि फरक छैन सर, किनभने उहाँहरूले दुइटैले नेपाली काङ्ग्रेसलाई समर्थन गरेको थियो, गरेको छ होइन सर।
हजुर।
अब दुवैबाट भागभन्डामा दुवै फुटे पनि मन्त्री भइहाल्छन् केही दिनमा, र पछि चुनाव घोषणा गरेपछि 17-18 महिनापछि फेरि चुनावको बेला मधेसका सर्वसाधारण जनतालाई झुकाउनलाई उहाँहरू फेरि मिलिहाल्नुहुन्छ सर। त्यस कारणले पटक पटक फुट्नुहुन्छ, पटक पटक मिल्नुहुन्छ, पटक पटक जुट्नुहुन्छ। उहाँहरू आर्थिक कलेक्सनको लागि यो नाटक नौटङ्की मात्रै जान्नु भएको छ, देश विकासको लागि केही पनि गर्नुहुन्न। र अब अहिले काङ्ग्रेसले इँटा भट्टावाला आलमलाई छुटाउने प्रोसेसमा छ। त्यस्तै अहिले उहाँ भीष्म पितामहले हाम्रो रेशम चौधरीजीलाई छुटाउनलाई उहाँ लाइपर्नु भएको छ कम्मर कसेर। केही कुराहरू आन्तरिक रूपमा यो दुवै छुट्छन्, मिल्छ होला, र उहाँहरूले पैसा पनि कमाउनुहुन्छ। र रेशम चौधरीजीको श्रीमती र उहाँको बुवाले पनि 1 करोड 74 लाख पोहोर जिल्ला प्रशासन कार्यालयबाट उहाँको घर तोडफोड भयो भनेर उहाँले पनि पाइसक्नु भएको छ सर। त्यस कारणले उहाँहरूको दुवै हातमा लड्डु छ सर। त्यस कारणले फुट्नु जुट्नु यो हामी सर्वसाधारण जनताको लागि मात्रै नाटक हो, उहाँहरूको चाहिँ कमाउने धन्दा र राजनीतिक धन्दा भने सर।
एकदमै।
त्यस कारणले तपाईँ हामी सर्वसाधारण झुकिएका छौँ, सानो सानो जागिरमा जिन्दगी बिताइरहेका छौँ। त्यस कारणले यो नाटक हो, हामी जनता झुकिनु बेकार छ। उहाँहरू दुवै अहिले फुट र टुटमा आएका जनता जुन दुइटै पार्टी पनि दुइटै सरकारमा आउँछन् भोलि पर्सि, र चुनावको ताला फेरि एकै हुन्छन् सर। जनता झुकाउने मेलो मात्रै हो भन्न चाहन्छु आदरणीय सर म।
हवस् दुर्गाजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। नेपाली जनताको बुझाइ पनि यही रहेको छ, कुनै पनि राजनैतिक दलहरू छुटेर अथवा फुटेर अथवा चाहिँ जुटेर केही पनि हुनेवाला छैन। नेपाली जनताको जीवनस्तरमा कुनै पनि किसिमको चाहिँ परिवर्तन आउँदैन भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ। सम्भवतः राजनीतिक गर्ने ती राजनैतिक पार्टीहरूले यस विषयमा सोचेन भनेदेखि भविष्य के हुन्छ त्यो नेपाली जनताकै हातमा छ, त्यसको तालता साँचो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार।
हजुर सर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म कृष्ण अर्याल भैरवबाट।
भैरवाबाट। नाम के भन्नुभयो?
कृष्ण अर्याल।
कृष्णजी, आजको विषयमा विचार राखिदिनुहोस्, टेलिभिजनको भोल्युम सानो गरिदिनुहोस्।
हजुर सर, कृष्ण अर्याल। हजुर सर, विषय यसो जान्न पाए हुन्थ्यो सर।
हजुर, आजको विषय भनेको चाहिँ जसरी चाहिँ निर्वाचन आयोगबाट एउटा किसिमको चाहिँ निर्णय आएको छ, जसपा फुटिसकेको अवस्था रहेको छ, जसरी चाहिँ आधिकारिकता उपेन्द्र यादव समूहलाई दिएको अवस्था रहेको छ, यसमा तपाईँको बुझाइ चाहिँ के रहेको छ?
ए सर, अब यिनीहरू भनेको तपाईँको मधेसी दलहरू भनेको यस्तो पार्टी हो, तपाईँको जुन सरकार आयो त्यो सरकारमा टाँसिएर हिँड्ने पार्टी हो। त्यस्तो पार्टीको तपाईँहरूले यसमा कुनै सब्जेक्ट बढाएर हिँड्नु तपाईँहरूको पनि अलि गलत हो कि तपाईँहरू जस्तो व्यक्ति होइन, तपाईँ जस्तो व्यक्ति यिनीहरू भनेको तपाईँको जुन पार्टी आयो त्यही पार्टीमा लम्बसार हिँड्ने व्यक्ति अनि हरूलाई कस्तो लाग्छ भन्नुहोस् त? आफूलाई पनि केही त अनुभव त छ नि त, तपाईँहरूलाई पनि केही त तपाईँको विचार पनि छ नि त, होइन सर? भन्नुहोस् त, यस्ता व्यक्तिहरूले चलाएको पार्टी यो देशमा यो देशलाई कुन स्थितिमा पुर्याउने आफै विचार गर्नुहोस्।
हजुर हजुर हुन्छ,
मेरो त यही हो सर। अब मैले यहाँ त बढी नबोलौँ होइन।
हस्, धेरै धेरै धन्यवाद हजुर, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँहरू धेरैलाई सबैजनालाई नै धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, आजको समय सकिसकेको छ। सम्भवतः कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो
हजुर, प्रोग्राम कि सिधियो।
हजुर नमस्कार।
ए नमस्कार नमस्कार सर, म पृथ्वीराज टिमबाट।
हजुर पृथ्वीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको छोटो विचार राखिदिनुहोस्, हामी समयको अन्त्यतिर छौँ।
हजुर, अब यो छोटकरीमै भनौँ, म त छोटकरीमै राख्छु होइन, गम्भीर तरिकाले अब भनौँ न, जस्तो यो महाभारतको कुरा गरिदिनु भयो, म त यो महाभारतको कुरा निन्दाखेरि यो देशको राजनीतिले हेर्दाखेरि देशमा राजनीति सकुनी राजनीति चलिरहेको छ कि जस्तो केही लोभ र लालसाले चाहिने परिवार पनि रहेन, सत्ता पनि रहेन र राष्ट्र रह्यो भनेदेखि विपक्ष यानि पाण्डवहरूले खायो। अब यहाँ देशको राजनीति हेर्नु न तपाईँ चाहिने, हामी गाई गुई सुन्छौँ, संविधान आयो भारत र अमेरिकाको, रुस कहिले बोलेको छैन, यानि कि गम्भीर तरिकाले जाउँ न हामी, रुस कहिले बोलेको छैन। अहिले नेपालको राजनीतिमा गाई गुई गरेर रुस पनि चाहिने यहाँ आउँछ भनेपछि त देशको राजनीति कहाँ गइरहेछ? यानि कि यो सब चाहिने नेपालवासीले मूर्ख बनाइरहेका छन्। यहाँ एउटा छोटकरीमा राख्दौँ, पहिला यो मधेसी मधेसी आज आफूले भन्न रुचाइरहेका छन्। पहिला त यही नेताहरू यिनीहरूले मधेसी भन्दाखेरि त रिसाउँथे नि, आज मधेसी भन्दा मक्ख भनेर पार्टी खोल्छन्, दुनियाँ गर्छन्। यानि काङ्ग्रेस पतन छ, माओवादीको नाम निशान देशमा छैन, एमाले पतनको मार्गमा छ। अब यो जसपा पनि जति फुटोस् जति जुटोस्, आउने चुनावमा परिणाम देखिन्छ कि यो पनि अब पतनको मार्गमा छ।
एकदमै।
र देशको राजनीति म गम्भीर तरिकाले भन्छु, यो सम्पूर्ण राजनीति यहाँ त कतिवटा नेता चाहिने विदेशी डलर खाएर यहाँ चाहिने फुट्ने टुट्ने जुट्ने गरेर म त भन्छु यिनीहरूको सम्पूर्ण नीति विदेशी सेना नेपालमा भित्राउने योजना अनुसार यो चलिरहेका छन्।
हस् पृथ्वीजी, हस्, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यति नै राखौँ, धन्यवाद।
दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद, आज फोन गरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।